निकै भन्नाले अब
ददीकोट एरियातिर बिचको पार्टिसन भत्काएर पास गरेको हुनाले अहिले गाडी पास हुन लागिरहेको छ र केही बेर अगाडि नै माथिको आकाशे पुलमा धेरै मान्छेहरू जम्मा भएको कारणले पुल भत्किन लागेको पनि भन्न सुन्नमा आएको छ। अहिले म पनि पुल माथिबाटै लाइभ प्रसारण गरिरहेको छु, तर अलिक साइडमा बसेर हेर्दै हुनुहुन्छ भक्तपुर एरियाको डुबान कसरी डुबेको थियो भनेर। अहिले पानीको बहाव चाहिँ अलिक कम भएर पानी पर्न छोडिसकेको छ र पानी जमेको लेभल चाहिँ कम भएको छ। हेर्दै हुनुहुन्छ गाडी कसरी पास भइरहेको छ। केही बेर अगाडि एम्बुलेन्स पनि आवत जावत गर्न नसकेर फर्केको थियो र अहिले एम्बुलेन्स अथवा ठुल्ठुलो ट्रकहरू चाहिँ पास हुन थालेको छ। धेरैजसो एरिया प्रभावित भइराखेको छ पानीको लेभल बढेर, पानी जमेको कारणले। हेर्दै हुनुहुन्छ कसरी गाडीहरू पास भइराखेको छ। लगभग एक डेढ घन्टा अगाडि त पानी 5 फिट नै।
पनि डुबेको थियो। अहिले चाहिँ पानीको लेभल कम भएको छ। डोजर ल्याएर पानी फर्केर पास गरिराखेको हुनाले यो भक्तपुर एरियाको अरनिको राजमार्ग पुरै प्रभावित भइराखेको छ र जाम त्यसै गरी बढेको छ। अहिले भर्खरै गाडी आवत जावत हुन थालेपछि मानिसहरू पनि यताउता हिँड्न थालेको छ र घरभित्र भएको मानिस पानीको कारणले बाहिर निस्किन सक्ने स्थिति थिएन। अहिले बिस्तारै बाहिर आउँदै रहेको देख्न सकिन्छ। त्यसै गरेर केही बेर अगाडि बिरामीलाई उद्धार गर्नको लागि नेपाल प्रहरी र नेपाल आर्मीको टोलीले डुङ्गा समेत ल्याएर उद्धार गरिराखेको थियो। अहिले डुङ्गा फर्किसकेको अवस्था छ। वान वे सडक चाहिँ पुरै पानीको कारणले अवरुद्ध भएको कारण चाहिँ भक्तपुरबाट काठमाडौँ जाने एकतर्फी बाटो अहिले दुईतर्फीमा सञ्चालन भइरहेको छ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल एक्सप्रेस टिभीको लाइभ प्रसारणमा म वीरेन्द्र श्रेष्ठ प्रसाद। केही बेर अगाडिदेखि गाडीको आवत जावत सुरु भएको कारणले गाडी भक्तपुरतर्फ र काठमाडौँतर्फ दुईतिरै सञ्चालन भइराखेको छ र कोही गाडीहरू डुबिराखेको, मानिसहरू डुबिराखेको देखिरहनु भएको छ ब्याकग्राउन्डमा। कतिपय सर्वसाधारण त कपडा नै खोलेर पौडी खेलिरहेको छ। ब्याक साइडमा र डुङ्गा पनि ल्याएर उद्धार गरिराखेको छ। उद्धार टोलीले नेपाल आर्मी र नेपाल प्रहरीको जवान टोलीले र अहिले डुङ्गा चाहिँ प्याक गर्नतिर लागिरहेको छ।
दमकल के गर्नु?
नेपाल प्रहरी र नेपाल आर्मीको टोलीले उद्धारको क्रममा खटिरहनु भएको छ। त्यसै गरेर दमकल, डोजर लगायतका विभिन्न उद्धारका सामग्री पनि प्रयोग भइरहेको छ। विभिन्न उद्धार टोलीहरू उद्धारको क्रममा लागिरहनु भएको छ। यसै गरेर यो नयाँ ठिली एरिया मात्रै नभएर विभिन्न एरियामा यसरी नै डुबान भइरहेको छ र राधे राधे एरियामा त भित्र भएको मान्छे बाहिर निस्किन सक्ने स्थिति पनि छैन भन्ने सुन्नमा आएको छ। केही बेरमा हामी जाने जमर्को गरिरहेका छौँ। सम्भवतः हामी केही बेरमा त्यहाँ पुगेर लाइभ प्रसारण गर्ने नै छौँ।